दिनहरूमा हामी याकुबको पत्रको अध्ययन गर्दैछौँ। हामीले सायद 3 महिना, झन् 3 महिनासम्म थालेको अब। र यो याकुबको पत्रलाई हामीले एउटा श्रृङ्खलाको नाम नै दिएर हामीले दो बाटोमा भनेका छौँ, इङ्ग्लिसमा एट अ क्रस रोड। र आजको दिनमा चाहिँ हामी याकुब 4 अध्यायको 13 पददेखि लिएर 17 पदसम्म बाट हामी आजको अध्ययनलाई जारी राख्नेछौँ। म यसलाई पढ्नेछु, हामीहरू सबैजना यसलाई सुनौँ। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ, हामी यसलाई सँगसँगै पाठ पनि गर्नेछौँ। यसरी लेखेको छ 13 पद, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्नो सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्दछ। आजको वचनको शीर्षक चाहिँ मैले भोलिको धाक नलगाओ, do not boast about tomorrow भनेर राखेको छ है त। भोलिको धाक नलगाओ। जब हामी येशू ख्रीष्टलाई ग्रहण गर्दछौँ, हामी के भन्छौँ भन्दाखेरि, प्रभु तपाईँ आउनुहोस् र मेरो जीवनको प्रभु हुनुहोस् भनेर भन्दछौँ। प्रभु मेरो जीवनलाई अगुवाई गर्नुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्, तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु, मेरो सबै पापलाई क्षमा गर्नुभएकोलाई धन्यवाद। अब मेरो जीवनको सिंहासनमा तपाईँलाई विराजमान हुनु भनेर भन्दछु र तपाईँको इच्छा अनुसार म जिउन सकौँ भनेर हामी त्यसरी येशू ख्रीष्टलाई हामी ग्रहण गर्दछौँ। अनि याकुबको यो पत्रमा हामीले थुप्रो अहिलेसम्म है, 4 अध्याय आज सकिन्छ, अनि 4 अध्याय सकिँदै गर्दैसम्म हामीले थुप्रो एउटा एकदमै असल विश्वासीको जीवनमा हुनुपर्ने विभिन्न चिन्हहरूको विषयमा हामीले हेरेका छौँ। उदाहरणको लागि पहिलो अध्यायमा हामीले सङ्कष्टमा आनन्दित हुनुपर्ने, परीक्षामा एकदमै हामी विजयी हुनुपर्ने, वचनको पालन गर्नुपर्ने, पक्षपात गर्न नहुने। अनि त्यस्तो आइसकेपछि अहिले हामी विशेष 4 अध्यायमा आउँदाखेरि 4 अध्यायको पहिलो खण्डमा चाहिँ परमेश्वरमा समर्पित जीवन जिउनु पर्ने र विशेष आजको यो खण्डमा चाहिँ उहाँले के कुरोमा जोड दिनुहुन्छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसार जिउने। एउटा साँचो प्रभुलाई पछ्याउने एउटा विश्वासीको जीवनमा बलियो रूपमा एउटा चिन्ह के पनि हुन आवश्यक छ भन्दाखेरि परमेश्वरको इच्छा अनुसार जिउने है त। त्यो कुरामा अथवा परमेश्वरको इच्छामा जिउने कुरामा याकुबले आजको हामीले भर्खरै पढेको खण्डमा ठुलो जोड दिएको हामी पाउँदछौँ। हामी बाइबलमा थुप्रो व्यक्तिहरू है, बाइबलमा थुप्रो व्यक्तिहरूले परमेश्वरको इच्छा खोजेको र इच्छा अनुसार जिएको हामी धेरै उदाहरण पाउँदछौँ। दाउदले भजन सङ्ग्रह 40:8 मा यसरी भन्नुभएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। दाउदको त्यो भित्र इच्छा, डिजायर, प्रभु तपाईँको इच्छा बमोजिम म गर्न चाहँदछु, मेरो आफ्नो इच्छा होइन, तर परमेश्वर तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु। दाउदले भजन सङ्ग्रह 143:10 मा फेरि के भन्नुभएको छ भने, तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्। एकदमै हृदयभित्रको चाहना, प्रभु तपाईँको इच्छा अनुसार म जिउन सकूँ, तपाईँको इच्छा अनुसार म बाँच्न सकूँ, तपाईँको इच्छा म गर्न सकूँ। यस प्रकारको चाहिँ दाउदले इच्छा जाहेर गरेको हामी पाउँदछौँ। येशू ख्रीष्ट आफैले पनि मर्कुस 3:35 मा यसरी भन्नुभएको छ, किनकि जसले परमेश्वरको इच्छा पालना गर्दछ, मलाई सुन्नुहोस् है, यो जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। येशू ख्रीष्टले चाहिँ विशेष आफ्नो चेलाहरूलाई, त्यति बेलाका मानिसहरूलाई परमेश्वरको इच्छा पुरा गर्ने विषयमा सिकाउँदै हुनुहुन्थ्यो। र यूहन्ना 6:38 मा यसरी भन्नुभएको छ, आफ्नो इच्छा पुरा गर्न म संसारमा ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। एउटा येशूलाई विश्वास गर्ने विश्वासी अथवा येशूको भक्त, येशूको चेलाहरूले आफ्नो जीवनमा परमेश्वरको इच्छा पुरा गर्नुपर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। अनि याकुबले हामीले भर्खरै पढेको खण्डमा यो 4 अध्यायको 13 देखि 17 चाहिँ पदहरूमा चाहिँ विशेष याकुबले चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने सम्बन्धमा उहाँले बातचित गर्नुभएको छ। विशेष दुईवटा चित्र अथवा दुईवटा व्यक्तित्व अथवा दुईवटा शैलीहरूको विषयमा याकुबले यहाँ बातचित गरेको हामी पाउँदछौँ। पहिलो चाहिँ परमेश्वरको इच्छामा जिउने झुन्ड अथवा परमेश्वरको इच्छामा जिउने जीवनशैली, दोस्रो चाहिँ आफ्नै इच्छामा जिउने जीवनशैली। तपाईँले के कुरा मनमा याद राख्नुहोस् आज भन्दाखेरि, यो वचन हेर्दै अथवा यो वचन तपाईँले सुन्दै गर्दाखेरि दुईवटा जीवनशैली, एउटा परमेश्वरको इच्छामा जिउने शैली र अर्को चाहिँ आफ्नै इच्छामा जिउने शैली। सुरुमा याकुबले आफ्नै इच्छामा जिउने जीवनशैली कस्तो खालको, उनीहरूले एकदमै भोलिको एकदमै ठुलो घमण्ड गरेको, भोलिको धाक लगाएको विषयमा चाहिँ याकुबले 13 र 14 पदमा उहाँले यसरी भन्नुभएको छ। हामी हेरौँ त 13 र 14 पदमा यसरी भनेको छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। यो शैली हेर्दै गर्दाखेरि एकदमै राम्रो योजना बनाएको हामी देख्दछौँ। आज यहाँ जाम्ला, भोलि त्यहाँ जाम्ला, पर्सि त्यहाँ जाम्ला, अनि त्यसपछि हामी नाफा कमाउँला, एक वर्ष बसौँला। समयको कुराकानी त्यहाँ गरेको छ। हर प्रकारको एकदमै राम्रो योजनाको विषयमा त्यहाँ कुराकानी गरेर हामी पाउँदछौँ। त्यसले यो शैलीमा समस्या भनेको योजना बनाएकोमा होइन, समस्या कहाँनिर छ भन्दाखेरि परमेश्वरलाई चिनेर पनि, तपाईँले याद गर्नुहोस् कि याकुबको पत्र चाहिँ याकुबले येशूलाई विश्वास गर्ने मान्छेलाई लेख्दै हुनुहुन्छ। त्यसले यो खण्डमा आउँदाखेरि चाहिँ परमेश्वरलाई चिनेर पनि उहाँलाई योजनामा समावेश नगर्नु र उहाँको इच्छा नखोज्नु चाहिँ समस्या थियो खास। आज यहाँ जाम्ला, भोलि त्यहाँ जाम्ला, पर्सि नाफा कमाउला भनेर भन्दै गर्दाखेरि कुनै पनि ठाउँमा त्यहाँ परमेश्वरको उपस्थिति अथवा परमेश्वरको कुराकानी गरेको हामी त्यहाँ पाउँदैनौँ। यो उनीहरूले किन पनि भनेको हुनुपर्छ भन्दाखेरि त्यति बेलाको समयमा चाहिँ धेरै मान्छेहरू अरू ठाउँमा गएर व्यापार गर्ने कुरा एकदमै राम्रोसँग मान्छेहरू सिकेको थियो खास। त्यसले भोलि कहाँ जानुपर्छ, पर्सि कहाँ जानुपर्छ, निको पर्सि कहाँ जानुपर्छ, त्यसपछि कसरी काम गर्नुपर्छ नाफा कमाउनको लागि भन्ने कुराहरू उनीहरूलाई थाहा भएको हुनुपर्छ। अथवा यसको मतलब उनीहरूको क्षमता र उनीहरूको अनुभवमा उनीहरू भर पर्दैछ खास। अब अलिअलि थाहा भएको अथवा राम्रोसँगै थाहा भएको हुनुपर्छ खास। अनि थाहा भइसकेपछि खासै परमेश्वरको अगुवाई नखोजिकन हामी त्यहाँ जान्छौँ, पर्सि त्यहाँ जान्छौँ, निवर्ष त्यहाँ जान्छौँ र नाफा कमाउँछौँ भन्ने आफ्नो खुबी र अनुभवमा भर परेको हामी पाउँदछौँ। Relying on their ability and experience. त्यो चाहिँ एकदमै खतरापूर्ण स्थान हो। मलाई सुन्छ है त, जब तपाईँ र हामी हाम्रो आफ्नो क्षमता र हाम्रो आफ्नो एकदमै त्यो अनुभवहरूमा भर पर्न थाल्दछौँ, हामी एकदमै खतरापूर्ण स्थानमा भइराखेको हुँदछौँ। Sometimes we don't really think of God even in our planning or seek His will because we know them. धेरैपटक हामीले कतिवटा कामहरू गर्न जान्यौँ भने, मलाई आइहाल्छ यो, ए सजिलो खास यो, के पनि होइन खास यो। जब तपाईँ र हामीलाई कुनै पनि कामहरू गर्न आउँदछ नि, जब हामीलाई पहिला नआउँदाखेरि हो मलाई आउँदैन अनि मलाई प्रभुको सहायता चाहिन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई तपाईँले मद्दत गर्नुहोस् भनेर जति धेरै प्रार्थना गर्थ्यौँ हामी, त्यति धेरै त्यो काम जति हामी जान्दै जान्छौँ त्यति नै धेरै हामी परमेश्वरको इच्छा र उहाँको सहायता हामी कम कम हामी माग्दै जान्छौँ। एकपटक म एउटा आराधना झुन्डमा हुँदाखेरि एकजना बहिनी आउनुहुन्थ्यो हाम्रो वर्सिप टिममा। त्यो बहिनी जब आउनुहुन्थ्यो उहाँले किबोर्ड बजाउनुहुन्थ्यो। अनि जब जब उहाँ किबोर्ड बजाउनुहुन्थ्यो चाहिँ प्र्याक्टिसको बेलामा पनि, चाहे चर्चमा बजाउँदाखेरि पनि, कुनै पनि ठाउँ बजाउँदाखेरि उसले यस्तो भयङ्कर बजाउन सक्थ्यो। तर कुनै पनि बेला प्र्याक्टिस भन्दा पनि पहिला अथवा चर्च भन्दा पनि पहिला उसले किबोर्ड छोएर समय लाएर प्रार्थना गर्दै थियो, प्रभु मलाई आजको दिनमा यो किबोर्ड बजाउन सहायता गर्नुहोस् भनेर चाहिँ उसले धेरै लामो समयसम्म प्रार्थना गर्दै थियो। परमेश्वरमा भर पर्ने कुराहरू जब तपाईँ र हाम्रो जीवनमा हामी कुनै काम गर्न जानेको जस्तो हामीलाई लाग्दछ अथवा हामीलाई आउँदछ भने हामी परमेश्वरमा कम भर पर्न थाल्दछौँ र हामीलाई हे त आइल्छ भन्ने प्रकारले त्यो हामी परमेश्वरको इच्छालाई हामी कम खोज्न थाल्दछौँ। एकपल्ट याद गर्नुहोस्, जब पत्रुस र येशू ख्रीष्टको अन्य चेलाहरू जब येशू ख्रीष्टलाई चाहिँ विशेष एकदमै येशू ख्रीष्टको मृत्यु पश्चात उनीहरू जब जाल हान्न गए नि, खास जाल हान्न जाँदा उनीहरू जाल हान्न आउँथ्यो, सबै कुरा आउँथ्यो, रातभरि जाल हान्दाखेरि पनि येशू ख्रीष्ट नआउन्जेलसम्म उनीहरूले एउटै पनि माछा पक्रेन। खास कतिपल्ट हाम्रो जीवनमा हामीलाई आउन सक्छ कुराहरू, सायद तपाईँले त्यो काम 5 वर्ष, 10 वर्ष, 15 वर्ष गरेको हुनसक्छ, तर त्यो जति वर्ष काम गरेको भए तापनि जब तपाईँ र हामी परमेश्वरमा भर पर्न छोड्दछौँ, परमेश्वरबाट आउने त्यो फलहरूलाई हामीले देख्दैनौँ। जसरी चेलाहरूको जीवनमा उनीहरूले माछा पक्रन सकेनन्, खास उनीहरूको जीवनमा एकदमै त्यो शैलीहरू उनीहरूले थाहा पाए तापनि अथवा त्यो उनीहरूको क्षमता भए तापनि उनीहरूले त्यो पक्रन सकेनन्। त्यस्तो हाम्रो जीवनमा पनि जब परमेश्वरको इच्छालाई हामी खोज्दैनौँ, जब परमेश्वरसँग हामी सहायता माग्दैनौँ, परमेश्वरले चाहेको जस्तो परिणामहरू हाम्रो क्षमता अथवा हाम्रो खुबी र हाम्रो कामहरूबाट हामी पाउँदैनौँ। त्यसले म आज तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि, is there any area in your life you stopped seeking God's will or help just because you know them? कुनै यस्तो कुरा तपाईँको जीवनमा जुन कुरामा तपाईँ धेरै प्रभुको अगुवाई खोज्नुहुन्थ्यो पहिला, धेरै सहायता माग्नु, तर समय बित्दै जाँदै तपाईँलाई आइसकेपछि मलाई आइहाल्छ खास आफ्नै क्षमता र खुबीमा तपाईँ भर पर्न लाग्नुभयो र अहिले त्यति साह्रो प्रभुको अगुवाई तपाईँ खोज्नुहुन्न। म तपाईँलाई आज यो भन्न चाहन्छु कि हामीलाई हरेक समय परमेश्वरको सहायता चाहिन्छ। हामी उहाँको इच्छा खोज्नको लागि कहिले पनि हामी पछि नपरौँ, हामी निरन्तर उहाँको इच्छा हामी खोजौँ। अब 13 पदमा आइसकेपछि याकुबले त्यो झुन्डलाई, जुन झुन्डले आज यहाँ जाम्ला भोलि त्यहाँ जाम्ला भन्ने त्यो झुन्डलाई किन पनि तिमीहरूले भोलिको बारेमा तिमीहरूले घमण्ड नगर अथवा धाक नलगाऊ भनेर चाहिँ त्यहाँ दुईवटा कारणहरू 14 पदमा दिएको हामी पाउँदछौँ। 14 पद पढौँ त, यहाँ लेखेको छ, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। याकुबले दुईवटा एकदमै स्पष्ट भोलिको दिनको धाक तिमी नलगाऊ अथवा किन लगाउनु हुँदैन भने दुईवटा स्पष्ट कारण दिएको हामी पाउँदछौँ। पहिलो चाहिँ भोलि के हुने हो तिमीहरू जान्दैनौ, भोलिको दिन कस्तो हुन्छ तिमी जान्दैनौ खास। भोलिको दिन हामीलाई याद छैन खास। भोलिको दिन तिमीलाई के, तिमी भोलि यहाँ जान्छौ पर्सि त्यहाँ जान्छौ, नाप कति तिमी कति आफ्नो एउटा खुबीमा, आफ्नो क्षमतामा, आफ्नो अनुभव भर पऱ्यो, किनभने भोलिको दिनको तिमीलाई कुनै पनि कुरा याद छैन खास। हितोपदेश 27:1 यसरी भन्दछ, भोलिको धाक नलगा किनभने एकै दिनमा केही आइपर्छ भन्ने तँलाई थाहा हुँदैन। एकै दिनमा, एकै छिनमा, भोलि अर्को घन्टामा, केही मिनटपछि तिम्रो जीवन के हुन्छ भन्ने तिमीलाई थाहा हुँदैन। हामीलाई थाहा थिएन खास कोभिड-19 आउँछ, हामीलाई थाहा थिएन। हामी महिनौ महिनासम्म, 3 महिनाभन्दा बढी अहिले हामी यसरी लकडाउनभित्र बस्छ, हामीलाई थाहा थिएन खास। मेरो कतिजना साथीहरू हुनुहुन्छ, हाम्रो कतिजना भाइहरू हुनुहुन्छ, कति योजना बनाउँदै थियो, कुनै कहाँ जाने, पढ्न जाने, के गर्ने, थुप्रो योजना बनाउँदै थिए खास। हामीलाई थाहा थिएन खास। तर हामी यसरी एकदमै 3 महिना प्लस हामी यसरी भित्र बसिराखेका छौँ। भोलिको दिनको कुरा त्यति साह्रो धाक नलगाउँ हामी, किनभने हामीलाई थाहा छैन नम्बर 1 भोलि के हुँदैछ। नम्बर 2 हेर्नुहोस् त, दोस्रो कारण चाहिँ तिमीहरू भोलिको दिन थाहा नभएको मात्र होइन, तिमीहरू त तुवालो हौ। दोस्रो खण्ड हेर्नुहोस् त 14 पदको, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। You're like a vapor, you're like a mist, you're like a smoke. यसले के पनि बताउँदछ भन्दाखेरि हाम्रो जीवन कति छोटो छ। भोलिको दिनको किन धाक लगाउँछौ तिमी? तिम्रो जीवन यति धेरै छोटो छ। त्यति मात्र होइन, एउटा याकुबले जब त्यो एउटा तुवालोसँग तुलना गर्दै गर्दाखेरि अनिश्चित, एकछिन देखिन्छ एकछिनमा गइहाल्छ खास। हाम्रो जीवनहरू धेरै अनिश्चित छन् मित्रहरू। हाम्रो जीवनहरूमा त्यति साह्रो हामीले एकदमै धेरै प्रकारले भोलिको दिनमा यो म यो गरौँला, म त्यो गरौँला, त्यति साह्रो हामी धाक नलगाउँ, त्यति साह्रो फुर्ती नलगाउँ हामी, किन त भोलिको दिनको कुनै पनि कुराहरू हामीलाई थाहा छैन। यसले त हेर्नुहोस् है, भोलिको दिनमा के हुन्छ भन्ने कुरो थाहा नभएकोले गर्दाखेरि र आफ्नो जीवन अथवा हाम्रो जीवन एउटा तुवालो जस्तो भएकोले गर्दाखेरि यो कुराले झन् तपाईँ र हामीलाई परमेश्वरमा पूर्ण भरोसा गर्न बाध्य बनाउनु पर्ने हो। अनि याकुबले 15 पदमा के भन्छ भन्दाखेरि चाहिँ यसको सट्टामा, के को सट्टामा, भोलिको विषयमा तिमीले यहाँ जाम्ला त्यहाँ जाम्ला, नाफा कमाम्ला, एक वर्ष सोचौँला भनेर भन्नुको सट्टामा तिमीहरूले यसो भन्नुपर्ने हो। तिमीहरू त परमेश्वर चिनेको मान्छेहरू, परमेश्वरलाई विश्वास गरेको मान्छेहरू, परमेश्वरलाई नजिकबाट चिनेको विश्वासी, एकपल्ट प्रभुलाई ग्रहण गरिसके, परमेश्वरलाई मेरो जीवनको प्रभु भनेर ग्रहण गरिसकेको मान्छेहरू, तिमीहरूले यस्तो भन्नुपर्ने हो, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। यसको मतलब के भन्दाखेरि परमेश्वरको पूर्ण इच्छामा, परमेश्वरको पूर्ण अगुवाईमा, परमेश्वरमा पूर्ण भरोसा गरेर, यो परमेश्वरमा भरोसा गर्ने जीवनशैली हो खास। यो जीवनशैलीमा जिएको मान्छेले के भन्छ भन्दाखेरि प्रभु मेरो क्षमता र अनुभवमा होइन, तर परमेश्वर तपाईँमा म पुरा भरोसा गर्न चाहन्छु। तपाईँ बिना म केही पनि छैन प्रभुजी, तपाईँ बिना म केही पनि गर्न सक्दिनँ प्रभु, तपाईँमा म पुरा भरोसा गर्न सक्दिनँ। भोलिको दिनको मलाई अवस्था थाहा छैन, मेरो जीवन अर्को घन्टामा के हुन्छ मलाई थाहा छैन, त्यसले म तपाईँमा पुरा भरोसा गर्न चाहन्छु। प्रेरित 18:21 पावलले यसरी भन्दछ, तिनले भने परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। पावलको पर्सपेक्टिभ, पावलले यो पदमा के भन्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरको इच्छा भए उसले आफ्नो जीवनलाई परमेश्वरमा पुरा समर्पण गरेको छ, परमेश्वरमा भर परेको छ। यदि मात्र होइन, जब येशू ख्रीष्ट गेत्समनीको बगैँचामा प्रार्थना गर्दै गर्नुहुँदाखेरि मत्ती 26:39 पदमा यहाँ यसरी भनेको छ, तब उहाँले अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचरो मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। र येशू ख्रीष्टले मत्ती 6:10 यसरी हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। उहाँको इच्छा खोज्नुपर्ने, उहाँको इच्छामा हिँड्नुपर्ने भनेको मतलब कि उहाँमा पुरा भरोसा गर्नुपर्ने। मेरो जीवनको हरेक अवस्था र मेरो जीवनको हरेक अवस्थाहरू मलाई थाहा नभएको अवस्थामा, भोलिको दिनको अवस्था थाहा नभएको अवस्थामा, मेरो जीवन अब पछि के हुन्छ भन्ने कुरा थाहा नभएको अवस्थामा प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। कसरी थाहा पाउने त परमेश्वरको इच्छा हाम्रो जीवनमा?
कसरी थाहा पाउन सकिन्छ कि परमेश्वरले मेरो जीवनमा मैले के गरेको उहाँ चाहनुहुन्छ, कसरी थाहा पाउने? आज म त्यो परमेश्वरको इच्छा थाहा पाउने कुरासँगै आजको वचनलाई म अन्त गर्न चाहन्छु। त्यसलाई हामी एकछिन कुर्नेछौँ त्यसको लागि। तर त्योभन्दा पहिला हामी 16 र 17 पदबाट हामी के कुरा हेर्नेछौँ। याकुबले विशेष अब हामीले दुईवटा कुरा हेरेका छौँ। एकदमै परमेश्वर बिना योजना बनाएको मानिसहरूलाई तिमीहरूले त परमेश्वरले चिनेकोले गर्दाखेरि तिमीहरूको जीवनशैली त परमेश्वरमा पुरा भरोसा गरेको जीवनशैली हुनुपर्ने। परमेश्वरको इच्छा भए म यो गर्छु, परमेश्वरको इच्छा भए म गर्न सक्छु भनेर त्यसरी तिमीहरू जिउनु पर्ने। तिमीहरू त आफै यो गरौँला त्यो गरौँला, एक वर्ष त्यहाँ बसौँला, नापक कमाल भने त्यो खालको परमेश्वर बिना परमेश्वरमा भर नपरेको जीवन जिएकोमा चाहिँ याकुबले चाहिँ उनका श्रोतालाई एकदमै राम्रोसँग सिकाएको हामी पाउँदछौँ। अब यो 16 र 17 पदमा पनि, 16 पदमा र 17 पद दुवैवटा पदहरूमा एउटा एउटा पदमा एउटा एउटा प्रकारको झुन्ड, अब दुई प्रकारको मान्छे कसरी उनीहरूले आफ्नो जीवन जिउँदैछ, विशेष योजना बनाउने सम्बन्धमा र परमेश्वरको इच्छामा जिउने सम्बन्धमा कसरी यी मान्छेहरू दुई तरिका अथवा दुई तरिकामा अथवा दुई छुट्टै छुट्टै प्रकारले जिराखेको छ भन्ने कुरा याकुबले यहाँ बताएका हामी पाउँदछौँ। नम्बर 1 चाहिँ 16 पद हेर्नुहोस् त, त्यहाँ 16 पदमा के छ भन्दाखेरि, तर अहिले तिमीहरू भनेको अहिले तिमीहरू भित्र अथवा तिमीहरू अहिले आफ्नो सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। याकुबले यो 16 पदमा चाहिँ उनीहरूभित्रै भएका झुन्डलाई के भन्नुहुन्छ भन्दाखेरि, तर अहिले तिमीहरू आफआफ्ना सेखीमा धाक लगाउँदछौ। इङ्ग्लिसमा एरोगेन्ट भन्छ खास। सेखी भनेको चाहिँ आफ्नै मैले गर्न सक्छु खास, मलाई कसैको सहायता चाहिँदैन खास, मलाई आइहाल्छ नि, यति नै आउँदैन मलाई, न मलाई कसैको सहायता चाहिँदैन, परमेश्वरको पनि मलाई सहायता छैन। It's almost like saying I know things so I want to live my ways. मलाई थाहा छ खास, मलाई नसिकाउनु, no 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 no, मलाई नसिकाउनु, मलाई आइहाल्छ, को तिमी मलाई सिकाउने? अथवा परमेश्वरको वचनबाट पनि सिकाउँदै गर्दाखेरि नो नो नो, मलाई आउँछ खास। एक प्रकार आफ्नो एउटा शैलीमा, आफ्नो एउटा तरिकामा, आफ्नो एउटा खुबीमा एकदमै ओभर कन्फिडेन्ट, एकदमै कन्फिडेन्ट मात्र एउटा घमण्ड गर्ने, मलाई आउँछ यो खास। अनि यो भन्दै गर्दाखेरि समस्या चाहिँ यो सेखी गर्ने मान्छेको समस्या चाहिँ उनीहरू केवल परमेश्वरलाई आफ्नो योजनाबाट अलग मात्रै गर्दै छैन, परमेश्वरको अस्तित्वलाई नै इन्कार गरिराखेको हुँदछ। यो याकुबले इसाईहरू लेखेका छ, तर पनि इसाईहरू भए तापनि एउटा आफ्नो एकदमै घमण्डमा, मैले तपाईँलाई सुरुमै भने सायद त्यो काम गर्दाखेरि सुरुमा मलाई प्रभुको धेरै सहायता मागेको थियो, प्रभु मलाई सहायता गर्नुहोस्, ओ प्रभु मलाई सहायता गर्नु, मलाई यति धेरै उसले भर परेको थियो। तर समय बित्दै जाँदाखेरि उसलाई जानिसकेपछि उसले प्रभुलाई मलाई चाहिँदैन प्रभु, अब मलाई आइहाल्छ अब। अनि यसमा चाहिँ उसले धेरै आफ्नो एउटा खुबीमा, आफ्नो क्षमतामा एकदमै घमण्ड गरेको हामी पाउँछौँ। यसले James is saying all such boasting, त्यस्तो सबै सेखीहरू, याकुबले त्यसले यहाँ के भन्दैछ भन्दाखेरि त्यस्ता सेखीहरू सबै खराब छन्, that's not good. त्यो परमेश्वरले मन पराउने जीवनशैली होइन। आफ्नो एउटा खुबी क्षमतामा खालि भर मात्र पर्ने, एकदम धाक लगाउने त्यो जीवनशैली चाहिँ राम्रो छैन। किनभने मानिसले भविष्यका कुरा नियन्त्रण गर्न सक्दैनन्, न त उनकोमा भविष्य देख्न सक्ने ज्ञान नै छ, न भविष्यलाई नियन्त्रण गर्न शक्ति नै छ। त्यसैले उनको भोलिको धाक अथवा घमण्ड लगाउनु भनेको परमेश्वरको स्थानमा आफैलाई राख्न खोज्नु हो र त्यो पाप हो खास। भोलिको दिन, भोलिको अवस्था, अर्को घन्टामा के हुन्छ भन्ने कुरा परमेश्वरले मात्रै जान्नुहुँदछ। र तपाईँ र हामी हाम्रो जीवनमा आफ्नो क्षमता, आफ्नो खुबीमा धेरै धाक लगाएर त्यसमा धेरै भर पर्दै हामी गयौँ भने हामी परमेश्वरको स्थान लिन खोजिराखेका हुन्छौँ र परमेश्वरलाई हामीले खालि इन्कार मात्र गर्दैनौँ, तर परमेश्वरको अस्तित्व, उहाँले मलाई बनाउनु भएको, उहाँले मेरो लागि एउटा योजना बनाउनु भएको छ, उहाँले मलाई अगुवाई गर्दै हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई अगुवाई गर्न चाहनुहुन्छ, उहाँले मलाई एउटा गन्तव्यतिर लाँदै हुनुहुन्छ भन्ने त्यो अस्तित्वलाई र उहाँको योजनालाई पनि हामी इन्कार गरिरहेका हुँदछौँ। हाम्रो जीवनमा कतिपय त्यस्तो अवस्थामा पुग्न सक्छौँ हामी। म तपाईँलाई सुरुमै भने खास कतिवटा कुरा जान्दा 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 हामी आफ्नै तरिकाले काम एकदमै नेचुरल्ली हेर्नुहोस् है, तपाईँले एकदमै इन्टेन्सनली नहोला, तर कता कता तपाईँलाई थाहा भएको गर्दाखेरि तपाईँ एकदमै आफ्नो त्यो खुबीमा घमण्ड गर्न थाल्नुहुँदछ। अनि अर्को 17 पदमा चाहिँ याकुबले फेरि अर्को प्रकारको, यो 16 पदमा चाहिँ एकदमै सेखी गर्ने भनेको आफ्नो एकदमै त्यो खुबीमा धेरै घमण्ड गर्ने कुराकानी चाहिँ उहाँले गर्नुभयो भने 17 र अन्तिम पदमा चाहिँ याकुबले फेरि 17 पदमा पढ्छ नि, सुन्नुहोस् त, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। अब यो सन्दर्भ अनुसार कुराकानी गर्ने हो भने परमेश्वरको इच्छा थाहा पाएर पनि परमेश्वरले मेरो जीवनमा के गर्न चाहिँ खोज्दै हुनुहुन्छ, उहाँले मलाई के गर्नु भनेर भन्नुभएको छ भन्ने कुरो थाहा भएर पनि जब हामी गर्दैनौँ त्यो चाहिँ पाप हुन जान्छ खास।
हामी कतिपल्ट पाप भन्ने बित्तिकै परमेश्वरले नगर्नु भन्नुभएको कुराहरू गर्ने कुरालाई मात्र सोच्दछौँ, तर याकुबले यो पदमा हामीलाई परमेश्वरले गर्नु भन्नुभएको कुरा थाहा भएर पनि जब गर्दैनौँ हामी, त्यसलाई याकुबले यहाँ पाप भनेको छ। त्यसैले तपाईँ र हाम्रो जीवनमा sometime we know our gifts and talents and calling in the will of God. हाम्रो जीवनमा कतिपल्ट परमेश्वरले हामीलाई गर्न भनेर भन्नुभएको कुरा हामी जान्दछौँ, हामीलाई थाहा छ हाम्रो दान वरदानहरू, तर त्यो सबै थाहा भएर पनि जब गर्दैनौँ भने हामी, याकुबले चाहिँ त्यो पाप भनेर भन्छ। खास याकुबले यी 5 पदहरूमा विशेष 13 देखि 17 पदसम्म चाहिँ विभिन्न प्रकारको मान्छेको कुराकानी उहाँले गर्नुभएको छ खास। अनि यो 17 पदको मान्छे चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि एकदमै सबै कुरो थाहा भएर पनि, परमेश्वर दिनुभएको दान वरदान थाहा भएर पनि, परमेश्वरको इच्छा थाहा भएर पनि नगर्ने मान्छेको विषयमा उहाँले कुराकानी गर्नुभएको छ। अनि याकुबले त्यसलाई चाहिँ उसले पाप गर्दैछ भनेर चाहिँ स्पष्ट रूपमा बताएको हामी पाउँदछौँ। अनि हामीलाई याद छ येशू ख्रीष्टले पनि यसको विषयमा कुराकानी गर्नुभएको छ। हामी येशू ख्रीष्टले तोडाको खानको विषयमा चाहिँ उहाँले दृष्टान्त भन्दै गर्दाखेरि तेस्रो नोकर जसलाई एउटा तोडा दिएको थियो, 5ले 10 बनाए, 2ले 4 बनाए, तर उसलाई पनि एउटा दिएको थियो र मालिकको इच्छा चाहिँ उसले पनि गएर काम गरे हुन्थ्यो, उसले पनि 1 2 बनाए हुन्थ्यो अथवा 3 4 बनाए हुन्थ्यो भने एउटा इच्छा थियो मालिकको, उसलाई आउनु पनि आउँथ्यो खास। तर किन उसले गरेन? अनि अन्तमा उसँग भएको पनि खोसेको हामी पाउँदछौँ। थाहा भएको कुरा नगर्दाखेरि, जानेको कुरा नगर्दाखेरि कतिपटक हामी यस्तो अवस्थामा पुग्न सक्छौँ मित्रहरू। हामीलाई थाहा छ प्रभुले मेरो जीवनमा के गर्दै हुनुहुन्छ, हामीलाई थाहा छ परमेश्वरले मलाई के गरेर उहाँ चाहनुहुन्छ, तर हामी डरले गर्दाखेरि, हामी लाजले गर्दाखेरि ए के गर्नु खास, त्यसको काम हो, त्यसको काम, मैले के गर्नु, अब अल्छीले गर्दाखेरि जब गर्दैनौँ नि हामी, यो खण्डमा के देख्छौँ भने त्यो हामी पाप गर्दैछौँ र परमेश्वरले हामीसँग भएको कुराहरू पनि उहाँले खोज्नुहुँदछ। योनालाई पनि याद गरौँ हामी। योनालाई विशेष निनेवे सहरमा जहाँ कुनै पनि मान्छेले उहाँलाई चिनेको थिएन, त्यहाँ गएर जाओ प्रचार गर भनेर चाहिँ योनालाई भनिएको थियो। उसलाई थाहा थियो त्यहाँ जानुपर्छ भन्ने कुराहरू, त्यहाँ गएर प्रचार गर्नु भन्ने कुरा थाहा थियो उसलाई। तर थाहा हुँदा हुँदै पनि ऊ नगएर तार्सिसतिर जब गयो नि, उसको जीवन सजिलो भएन खास। त्यसले 17 पदमा तिमीहरू जानेर पनि गर्दैनौ भने तिमीहरू पाप गर्दैछौ भने चाहिँ, अनि त्यो पापको परिणामहरू चाहिँ एकदमै अलिकति डरलाग्दो नै हुन्छ खास। त्यसले तपाईँ र हाम्रो जीवनमा परमेश्वरले हाम्रो जीवनमा गर्नु र हामीलाई उहाँले दिनुभएको दान वरदानहरू कहाँ कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ भने तपाईँ हामी त्यसमा लागि परौँ, त्यसमा हामी काम गरौँ। मेरो चुनौती तपाईँलाई चाहिँ के छ भन्दाखेरि, what are you hiding and running from? तपाईँ कुन चाहिँ कुराबाट भाग्दै हुनुहुन्छ? परमेश्वरबाट तपाईँ स्पष्ट सुन्नुभएको छ, तपाईँलाई थाहा पनि छ खास, तर तपाईँ त्यो कुराहरूबाट नगरिकन, त्यो कामहरू नगरिकन भाग्दै हुनुहुन्छ भने फर्कनुहोस्। तपाईँको जीवन तपाईँलाई थाहा छ, तपाईँको प्रभुसँग सम्बन्ध तपाईँलाई थाहा छ, प्रभुले तपाईँलाई के गर्नुहुन्छ भन्नुभएको तपाईँलाई थाहा छ। फर्कनुहोस्, नभाग्नुहोस्। थाहा पाएर पनि, उहाँको इच्छा थाहा पाएर पनि हामी गरेनौँ भने त्यसको परिणाम पक्कै पनि राम्रो हुँदैन खास। उहाँले अन्तको दिनमा हिसाब लिनुहुन्छ, अन्तको दिनमा हामीलाई उहाँले सोध्नुहुन्छ। अनि याकुबको भाषामा भने त्यो हामी पाप गरिराखेको हुन्छ, तर त्यसको सट्टामा हामीलाई गर्नु भनेर भन्नुभएको कुराहरू हामी परमेश्वरको नाउँमा सहायता माग्दै, उहाँसँग सहायता माग्दै हामी गरौँ। त्यसैले हामी यो 5वटा पदहरूमा 4 प्रकारको मान्छेहरूलाई हामीले हेऱ्यौँ अथवा 4 प्रकारको जीवनशैलीलाई हामीले हेऱ्यौँ। पहिलो चाहिँ योजना बनाउँदा परमेश्वरको व्यवस्था गर्ने, होइन, एकदमै आफ्नै चाहिँ खुबीमा, आफ्नै अनुभवमा भरोसा गर्ने, हामीले 13 र 14 पदमा त्यो पढ्यौँ। दोस्रो चाहिँ हामीले विशेष उनीहरूकै योजना राम्रो, मेरै योजना राम्रो, मेरै प्रकारले जिउँछु, मेरै इच्छा राम्रो भन्ने प्रकारको मान्छे हामीले त्यो 16 पदमा पढ्यो। एकदमै घमण्डी, सेखी गर्ने, मेरो जीवन मलाई थाहा छ, होइन, मलाई कसैको सहायता छैन भन्ने। तेस्रो चाहिँ हामीले 17 पदमा भर्खर हेऱ्यौँ, के गर्नुपर्छ भन्दैन जानेर पनि नगर्ने जीवन अथवा परमेश्वरको इच्छा थाहा भएर पनि चाहिँ त्यो इच्छा अनुसार नजिएको जीवन। अब यी पहिलो, दोस्रो, तेस्रो तिनवटा विभिन्न प्रतिक्रियामा चाहिँ जिउने शैलीहरू भए तापनि यी सबै शैलीहरू चाहिँ आफ्नै इच्छामा जिउने शैलीभित्र पर्दछ। त्यसैले त्यो तिनवटा जीवनशैलीको चाहिँ सट्टामा याकुबले यो तिनवटा झुन्डलाई के भन्दैछ भन्दाखेरि तिमीहरूले जिउनु पर्ने चाहिँ कसरी हो भन्दाखेरि हामी त्यो 15 पदमा हामीले हेऱ्यौँ, जिउनु पर्ने चाहिँ परमेश्वरको इच्छा खोज्दै जिउनु पर्ने हो। अथवा परमेश्वरको इच्छा भए म यो गरौँला, परमेश्वरको इच्छा भए म त्यो गरौँ। तिमीहरूको त्यो स्वभाव मुखले मात्र होइन, तिमीहरूको स्वभावमा चाहिँ परमेश्वरको इच्छा अथवा उहाँकोमा पुरा भरोसा गरेर जिउनु पर्ने भनेर चाहिँ याकुबले चाहिँ यी उहाँको श्रोतालाई सिकाएको हामी पाउँदछौँ। आज तपाईँ हाम्रो जीवनमा पनि हामी थुप्रो योजना बनाउन सक्दछौँ, तर तपाईँ हामीले निरन्तर रूपमा उहाँको इच्छा मेरो जीवनमा, उहाँको इच्छा मेरो परिवारमा, उहाँको इच्छा मेरो काममा, उहाँको इच्छा मेरो देशमा, उहाँले उहाँको इच्छाको लागि प्रार्थना गर्नु पनि हामीलाई सिकाउनु भएको छ।
आज तपाईँको जीवन प्रभु इच्छा खास के हो खास? आज तपाईँको जीवनमा परमेश्वरले के चाहिँ इच्छा राख्नुभएको छ त? कसरी थाहा पाउने त उहाँको इच्छा? परमेश्वरको इच्छा कसरी थाहा पाउने त? आज म यो उहाँको इच्छा थाहा पाउने तरिका भनेर म आजको वचनलाई सक्न चाहँदछु। नम्बर 1, तपाईँको जीवनमा परमेश्वरको पहिलो इच्छा चाहिँ नम्बर 1, कम टु फेथ। परमेश्वरलाई विश्वास गरेको उहाँ चाहनुहुन्छ। पहिलो तिमोथी 2:4 यसरी भन्दछ कि सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। पहिलो इच्छा सबै मानव जातिको लागि, सबै मानिस जातिले उहाँलाई चिनेको उहाँ चाहनुहुन्छ। हामीले उहाँलाई चिनेको, उहाँसँग एकदमै असल सम्बन्धमा रहेको, एकदमै व्यक्तिगत रिलेसनसिपमा, एकदमै व्यक्तिगत सम्बन्धमा रहेको उहाँ चाहनुहुन्छ। उहाँको इच्छा तपाईँको जीवनको लागि तपाईँसँग अटुट, कहिले पनि नटुट्ने त्यो सम्बन्धमा उहाँ तपाईँसँग रहन चाहनुहुँदछ। So his will in your life starts first you knowing him personally. तपाईँको जीवनमा उहाँको इच्छा त्यति बेला मात्र रिभिल हुँदछ जब तपाईँले उहाँलाई व्यक्तिगत रूपमा चिन्नुहुँदछ। नम्बर 1 चाहिँ उहाँलाई व्यक्तिगत रूपमा चिन्ने इच्छा उहाँले तपाईँको जीवनमा राख्नुभएको छ। दोस्रो चाहिँ तपाईँ फरक प्रकारले जिएको चाहनुहुन्छ। He wants you to live differently, spirit filled life. पहिलो थेसलोनिके 4:3 यसरी भन्दछ हामीलाई, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। तिमीहरूको जीवन येशूलाई विश्वास गरिसकेपछि तिमीहरू बेग्लै प्रकारले जिएको होइन, तपाईँ हामी बेग्लै प्रकारले जिएको उहाँ चाहनु। उहाँको इच्छा चाहिँ तपाईँ हामी उहाँलाई विश्वास गरेको कारणले हामी बेग्लै प्रकारले जिएको। संसारको विभिन्न चाहिँ जीवनशैली जसरी होइन कि परमेश्वरको वचनले सिकाए अनुसारको जीवन तपाईँ र हामीले जिएको उहाँ चाहनुहुँदछ। शुद्ध जीवन, एकदमै परिवर्तित जीवन, होइन, एकदमै परमेश्वरको स्ट्यान्डर्डमा जिउने जीवन। नम्बर 3, धन्यवादी भएर जिउने। पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिहरूमा धन्यवाद दियौ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। कम्प्लेन नगरिकन, गन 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 मर्मर नगरिकन परमेश्वरमा सबै परिस्थितिमा धन्यवाद। इभन यो गाह्रो अवस्थामा जिउँदै गर्दाखेरि प्रभु मलाई सबै कुरा थाहा छैन प्रभु, तर परमेश्वर तपाईँ यसलाई तपाईँले नियन्त्रण गरिदिनुहुन्छ। तपाईँको हातमा मेरो जीवन छ, मेरो परिवारलाई तपाईँले सम्हालिदिनुहुन्छ, म धन्यवाद दिन चाहँदछु। धन्यवादी जीवनशैली तपाईँले हामीले जिएको उहाँ चाहनुहुँदछ। अर्को 4 नम्बरको चाहिँ उहाँको ज्ञान थाहा पाएको, उहाँको ज्ञान, परमेश्वरको ज्ञान तपाईँले हामीले थाहा पाएको उहाँ चाहनुहुँदछ। एफिसी 5:15-17 भन्दछ हामीलाई, यसैले कसरी हिँड्छौँ ध्यानसँग हेर, निर्बुद्धि मान्छे जस्तो होइन तर बुद्धिमान मान्छे जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर परमेश्वरको इच्छा के छ सो बुझ, जान। तपाईँ हाम्रो जीवनमा हेर्नु चाहिँ परमेश्वरले कुनै पनि कुरा उहाँबाट हामीले लुकाउनु भएको छैन। हामीले उहाँको कुरा जानेको उहाँ चाहनुहुँदछ। कसरी थाहा पाउने भने उहाँको वचनको अध्ययन गरेर, भरोसापूर्ण चाहिँ उहाँको वचनको शिक्षाहरू सुनेर तपाईँ हामीले उहाँको इच्छा हामीले थाहा पाउन सक्दछौँ। मैले यसरी लेखेको छु, do not expect God to reveal his plan for your life while your Bible is closed. परमेश्वरको वचन त जहिले बन्द, कहिले पनि पढेको छैन, तर प्रभु तपाईँको इच्छा जान्न चाहन्छु म भनेर तपाईँ भन्नुहुन्छ भने नो, त्यो हुन सक्दैन। खास उहाँको इच्छा हाम्रो जीवनमा परमेश्वरको वचनमा उहाँले राखिदिनु भएको छ र त्यो परमेश्वरको वचनको ज्ञानहरू, परमेश्वरको हृदय कुराको ज्ञानहरू हामीले थाहा भएको इच्छा उहाँ राख्नुहुँदछ। र अन्तिममा चाहिँ उहाँको इच्छा हाम्रो जीवनमा के छ भन्दाखेरि जीवित गवाईको जीवन जिउने। पहिलो पत्रुस 3:17 भन्छ हामीलाई, यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। खास जीवनमा जस्तोसुकै गाह्रो अवस्थामा पनि परमेश्वरमा भर परेको मान्छे ढुक्क भएर एकदमै एकदमै समयहरू जति नै गाह्रो भए तापनि परमेश्वरमा भर पर्ने प्रकारको जीवनको गवाई हाम्रो छिमेकीहरूमा, हाम्रो साथीभाइको लागि, इभन हाम्रो परिवारको लागि नै गवाईको रूपमा जिउने इच्छा चाहिँ परमेश्वरले राख्नु भएको छ। यी पाँचवटा कुराहरू परमेश्वरले बाइबलमा भनेको सबै आज्ञाहरू पनि उहाँको इच्छा हुन् खास। अब तपाईँले भन्दै हुनु होला अरे मनमा नै, जोमेश दाई होइन, न, मैले खास जान्न खोजेको त म होइन, कोसँग बिहा गर्ने होला, हो मैले बुझ्न खोजेको त म अब के पढ्ने होला, अब मेरो जीवन अर्को वर्ष के हुन्छ होला भन्ने त्यस्तो कुरा जान्न खोजेको मैले, उहाँको इच्छा त्यस्तो मैले बुझ्न खोजेको। यदि तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ भने येशू ख्रीष्टले एकदमै उत्तम र सरल प्रकारले त्यो चिन्ता, त्यो फिक्रीको पनि उहाँले एकदमै राम्रोसँग उत्तर दिनुभएको छ। हामी त्यो मत्ती 6:33 हामी पाउँदछौँ। यहाँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। येशू ख्रीष्टले भन्नुभएको, तपाईँ त्यो खण्डको सन्दर्भ हेर्नुहुन्छ भने, त्यो माथि तपाईँ पढ्नुहुन्छ भने, के खाने कुरादेखि लिएर कहाँ जाने कुरादेखि लिएर के गर्ने होला, कहाँ गर्ने होला, त्यो एकदमै चिन्ता फिक्रीको कुराकानी उहाँले गर्नुभएको छ। र अन्तिममा आएर उहाँले भन्नुभएको छ, न न न न, तिमीहरू त्यो चिन्ता फिक्रीलाई अगाडि नल्याऊ। तिमीहरूले ल्याउनु पर्ने के हो भन्दाखेरि पहिले सुरुमा पहिलो प्राथमिकता तिमीले गर्नुपर्ने सुरुमा चाहिँ उहाँको राज्य र धार्मिकताको खोजी गर। र यी सबै थोक, मैले के पढ्नुपर्ने, मैले कोसँग बिहा गर्नुपर्ने, मेरो जीवनमा के हुन्छ अर्को वर्षमा, मेरो परिवार कतातिर जाँदैछ, यी सबै कुराहरू तपाईँको जीवनमा प्रभुले थप्नुहुँदछ। जब तपाईँ र हामीले उहाँको राज्यलाई खोज्दछौँ नि, भनेको उहाँको इच्छालाई हामी खोजिराखेका हुन्छौँ। प्रभु मेरो जीवनमा तपाईँ भरोसा गर्न चाहन्छु, त्यो सबै एकदमै टोटल डिपेन्डेन्स, परमेश्वरमा पूर्ण भरोसा गरेको जीवन तपाईँ जिरहनु भएको छ। त्यो जब तपाईँ त्यो गर्नुहुँदछ नि, येशू ख्रीष्ट आफैले भन्नुभएको छ, अरू सबै कुराहरू will be added unto you. त्यसैले भोलिको धाक लगाएर जिउने जीवनशैली त्यति साह्रो राम्रो होइन खास। जब भोलिको धाक लगाउन थाल्दछौँ हामी परमेश्वरमा भरोसा गरेका हुँदैनौँ खास। आफ्नै खुबी र क्षमतामा पनि अथवा अनुभवमा पनि भर पर्ने जीवनशैली पनि खास राम्रो छैन। तर तपाईँ र हामीलाई आज याकुबले यो खण्डबाट सिकाएको जीवनशैली भनेको प्रभुको इच्छा खोज्ने जीवनशैली, उहाँको इच्छा अनुसार जिउने जीवनशैली। प्रभु तपाईँले मेरो जीवनमा के गर्न चाहँदै हुनुहुन्छ खास? What are you doing Lord? मेरो जीवनमा तपाईँ के गर्नुहुन्छ? उहाँको इच्छा खोज्ने जीवनशैली, परमेश्वरको राज्य खोज्ने जीवनशैली, परमेश्वरको राज्य र धार्मिकता खोज्ने जीवनशैली। हाम्रो चर्चमा धेरै जवानहरू हुनुहुन्छ, सुन्नुहोस् मलाई, प्रभुको राज्य खोज्नुहोस्, प्रभुको धार्मिकता खोज्नुहोस्, उहाँको इच्छालाई खोज्नुहोस्, अरू सबै कुराहरू तपाईँलाई थपिनेछ खास। जब उहाँको राज्यलाई तपाईँले खोज्नुहुन्छ नि खास, जब उहाँको तपाईँले इच्छालाई खोज्नुहुन्छ नि खास, हरेक पापलाई तपाईँले नो भन्न सक्नुहुन्छ र हरेक पापलाई नो भन्नुपर्छ भन्ने तपाईँलाई थाहा हुन्छ खास। अनि निरन्तर रूपमा परमेश्वरको राज्यमा तपाईँ बढ्दै बढ्दै जानु, त्यसपछि हरेक कुराहरू तपाईँको जीवनमा थपिँदै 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 आउनेछ। त्यसैले आज अन्तमा तपाईँलाई यो भन्न चाहन्छु कि हाम्रो जीवनहरूमा भोलिको घमण्डहरू, भोलिको दिनको एकदमै घमण्ड अथवा हामीले योजना बनाउँदाखेरि उहाँलाई योजनामा सामेल नगर्नुको सट्टामा जब जब हामी योजना बनाउन थाल्दछौँ, प्रभु यो म गर्न खोज्दैछु खास, प्रभु म यो पढ्न खोज्दैछु, तर म यो गर्नु, तपाईँको के हो खास, तपाईँको योजना, तपाईँको इच्छा खास के हो मलाई देखाउनुहोस्। परिवार बसेर प्रार्थना गर्नुहोस् ताकि तपाईँको जीवनमा तपाईँले निरन्तर रूपमा उहाँको राज्य खोज्दै हुन्छ खास। परमेश्वरको इच्छा खोज्नु भनेको नै उहाँको राज्यको खोजी गर्नु, उहाँको धार्मिकता खोजी गर्नु। त्यो जीवनशैली भनेको चाहिँ परमेश्वरमा पुरा भरोसा गरेको जीवनशैली हो। र परमेश्वरमा पूर्ण जब हामी भरोसा गर्दछौँ, उहाँले हाम्रो जीवनलाई अगुवाई गर्नुहुन्छ। र हामीले सुरुमा परमेश्वर येशू ख्रीष्टलाई मेरो जीवनमा आउनुहोस् र मेरो जीवनको प्रभु हुनुहोस् भनेर भनेको कुरा पनि हामी त्यो अनुसारको जीवन पनि हामी जिराखेको हुँदछ। यसलाई आज मेरो उत्साह र चुनौती तपाईँलाई यो छ कि परमेश्वरको इच्छा खोज्नुहोस् तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको व्यवसायमा, तपाईँको हरेक क्षेत्रमा परमेश्वरको इच्छा खोज्नुहोस् र परमेश्वर तपाईँको जीवनमा हरेक कुराहरू, अरू कुराहरू थपिदिनुहुनेछ र आशिष उहाँले तपाईँको जीवनमा ल्याउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना